मात्रै कुरा गरेका थियौँ, जाने कुराहरूलाई सहजीकरण कसरी गर्ने, त्यसलाई सुविधायुक्त कसरी बनाउने भन्ने मात्रमा हामी ज्यादा बहस गरेका थियौँ। जसले गर्दा फेरि कता कता के छ भने चाहिँ हाम्रो एक खालको चाहिँ दृष्टिकोण के भन्नु छ भने हामी वैदेशिक रोजगारमा जाने मान्छेलाई मात्रै प्रोत्साहन गर्ने हो कि भन्ने खालको मानसिकता थियो। अहिले हामीले त्यसलाई के छ भने चाहिँ त्यो कुरालाई चाहिँ सबैले रियलाइज गरिकन अहिले विशेष गरिकन हामीले दुईटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। पहिलो निर्णय भनेको कुरो के छ भने चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर लिएर आएर उहाँहरूको चाहिँ नि सिप ज्ञान पुँजीलाई उद्यमशीलतामा परिणत गराएर अनि त्यसले रोजगारी सिर्जना गरेर मुलुकको अर्थतन्त्रलाई विकास गर्ने भन्ने मूल चाहिँ नि एउटा आधारमा हामीले एउटा विशेष गरिकन नीति पनि तय गऱ्यौँ। र म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाल सरकारले आन्तरिक रोजगारलाई नै मुलुकको मूल आर्थिक गतिविधिको अथवा अर्थतन्त्रको चाहिँ आधार मान्दै वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आन्तरिक रोजगारीको निम्ति आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउने भन्ने निर्णय गऱ्यौँ र त्यसको लागि चाहिँ संरचनात्मक परिवर्तन गर्नको लागि यो मन्त्रालयमा पनि हामीले के छ भने अहिले आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ र आन्तरिक रोजगार महाशाखाको जिम्मेवारी अन्तर्गत चाहिँ नि यी विषयहरूलाई चाहिँ हामी पार्ने अब अहिले संरचना दिशामा अगाडि बढाएको छौँ। र त्यसै क्रममा आन्तरिक रोजगारी महाशाखाको महत्त्वपूर्ण मुख्य भूमिकाहरू भने चाहिँ नि एउटा मुलुकमा भएका चाहिँ आन्तरिक रोजगारका सम्भावनाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको निम्ति रोजगारको अवसरहरूलाई सुट गर्ने खालको चाहिँ के भने त्यसलाई म्याच गर्ने खालको चाहिँ त्यहाँ चाहिँ सिपयुक्त जनशक्ति तयार गर्ने, त्यसको लागि चाहिँ के भने त्यसको लागि डिमान्ड ड्रिभन अथवा आवश्यकता अनुसारको रोजगारको आवश्यकता अनुसारको सिपको व्यवस्था गर्नको लागि निजी क्षेत्र जो चाहिँ रोजगारको निम्ति सबभन्दा महत्त्वपूर्ण क्षेत्र रहन्छ, आज निजी क्षेत्रका चाहिँ एफएनसिसिआई, सिएनआई लगायतका चाहिँ साना उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू सबैको सहकार्यबाट मुलुकमा भएका सम्भावना भएका चाहिँ रोजगारीका सम्भावनाहरूलाई विशेष गरिकन तपाईँलाई थाहा छ, योभन्दा पहिले श्रम मन्त्रालय अन्तर्गत राष्ट्रिय व्यावसायिक तालिम केन्द्र रहनेको थियो। त्यो राष्ट्रिय व्यावसायिक तालिम केन्द्रलाई अहिले हामीले प्रतिष्ठानको रूपमा चाहिँ त्यसलाई स्थापना गरेका छौँ। र त्यो प्रतिष्ठान भने चाहिँ हिजो केन्द्रले ट्रेनिङ मात्र दिने गर्थ्यो भने अहिले प्रतिष्ठानले नेपालमा रहेका विभिन्न अहिले जति पनि तालिम केन्द्रहरू छन् सबै तालिम केन्द्रहरूलाई 6 महिनाभन्दा मुनिका चाहिँ भोकेसनल स्किल तालिम केन्द्रहरूको चाहिँ नि उनीहरूको चाहिँ करिकुलम बनाउने, उनीहरूको व्यवस्थापन गर्ने, उनीहरूको दर्ता गर्ने, उनीहरूलाई मोनिटरिङ गर्ने र उनीहरूलाई चाहिँ रोजगारीसँग जोड्ने यो कामको लागि राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना भएर राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले आफ्नो काम सुरु गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले यही बिचमा करिब 13वटा चाहिँ के भने रोजगारदाता संस्थाहरूसँग संस्थागत चाहिँ सम्झौता गरेको अवस्था छ, जसमा होटल एसोसिएसन नेपाल, त्यस्तै किसिमको computer association Nepal, construction association of Nepal, नेपालमा बन्ने चाहिँ छाला के भने जुत्ताहरूको चाहिँ म्यानुफ्याक्चरिङ एसोसिएसन अफ नेपाल, त्यस्तै किसिमको सुनचाँदी गहनाका व्यावसायिक संस्थाहरू, हस्तकला महासङ्घ लगायतका संस्थाहरूसँग हामीले चाहिँ त्यहाँ हामीले सम्झौता गरेका छौँ। सम्झौताको तहतमा उनीहरूलाई चाहिने खालको चाहिँ जनशक्ति त्यसको लागि चाहिँ तयारी गर्नको लागि व्यावसायिक प्रतिष्ठानले चाहिँ त्यहाँबाट करिकुलमहरू डेभलप गर्ने, उनीहरूसँग बसेर करिकुलम डेभलप गर्ने र त्यो खालको तालिम प्राप्त व्यक्तिले चाहिँ रोजगारीको व्यवस्था चाहिँ तत्काल मिलाउने भन्ने खालको त्यो परिस्थिति जो एउटा सिर्जना गरेको छ। र यो सबै कुराको सूचनालाई चाहिँ के भने एउटा राष्ट्रिय सूचना प्रणालीलाई चाहिँ अगाडि बढाएको छ श्रम मन्त्रालय, जसलाई हामीले श्रम सञ्चारको रूपमा चाहिँ अगाडि बढाएको छौँ। डिजिटल प्लेटफर्म श्रम सञ्चार, त्यो श्रम सञ्चारमा सबै किसिमको इन्फर्मेसनहरूको चाहिँ त्यहाँबाट चाहिँ नि सूचनाहरू चाहिँ हामी चाहिँ जोड्दै लिएर गइरहेका छौँ। र त्यो श्रम सञ्चार भनेको चाहिँ अल्टिमेटली वैदेशिक रोजगारका जति पनि अवसरहरू छन् त्योसँग विभिन्न नियोगसँगदेखि लिएर अनि प्रत्येक चाहिँ पालिकाको चाहिँ रोजगार सेवा केन्द्रसँग जोड्ने र अल्टिमेटली त्यसलाई चाहिँ नागरिक एपसँग पनि जोड्ने र हरेक मानिसको हातमा चाहिँ मुलुकको समष्टिगत रोजगारका सम्भावनाहरू के छन्, राष्ट्रिय व्यवसाय तालिम प्रतिष्ठानले डेभलप गरेको चाहिँ तालिमहरूको चाहिँ टिएमआइएसएन भन्छौँ हामी, ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यो चाहिँ ती लिएर जाने। त्यसै किसिमबाट चाहिँ त्यहाँ सामाजिक सुरक्षा लगायतका सबै खालको इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट हामीले फेमिस लगायतका सबै इन्फर्मेसन त्यसमा हालेर त्यसलाई के भने एउटा चाहिँ श्रम सूचना प्रणालीलाई चाहिँ विकसित गरेर अगाडि लिएर जाने। र महत्त्वपूर्ण विषय के भने वैदेशिक रोजगारमा गएर फर्केका चाहिँ नेपालीहरूले प्राप्त गरेका चाहिँ ज्ञान सिप पुँजीलाई चाहिँ उद्यमशीलतासँग जोड्ने कुरामा पनि त्यसै हुनाले हाम्रो रेमी भन्ने संस्था छ, ट्रेनिङ माइग्रेसन भन्ने संस्था, त्यो पनि अहिले चाहिँ के अरे त्यो आन्तरिक रोजगार महाशाखा अन्तर्गत आउँछ। एनएबिटी पनि त्यहाँ आन्तरिक रोजगार महाशाखा आउँछ।
र त्यस्तै किसिमबाट चाहिँ आजको रोजगार लगायतका ट्रेनिङहरू पनि हामीले चाहिँ त्यो हिसाबमा आउँछ। यो सबै कुराको एउटा इकोसिस्टम चाहिँ हामीले अगाडि बढाएको छौँ र त्यसको आधारमा के छ भनेपछि विशेष गरिकन अहिले यसरी चाहिँ बाहिरबाट काम गरेर आउनुभएका तपाईँहरूले जुन खालको चाहिँ आफ्नो अनुभवबाट चाहिँ उद्यमशीलता बढाइराख्नु भएको छ, त्यो चाहिँ के छ भने यस्ता चाहिँ उद्यमशीलताहरू चाहिँ अहिले ठिक छ।